आफ्नो सन्तान हो, आउँछन् बोलाउँछन् भन्ने त आस्था भइहाल्छ नि। उनीहरूलाई माया मरे पनि आफ्नो माया मरेको छैन।
के छ, कहिलेकाहीँ गल्ती गरेँ कि भन्ने त्यो महसुस हुन्छ है हुँदैन दाइ छोराबाट चाहिँ, तपाईँबाट चाहिँ?
गल्ती हरेक मान्छेसँग हुन्छ, सबैले गल्ती गरेका हुन्छन्। गल्ती रियलाइज गरेर चाहिँ गल्ती नदोहोऱ्याउनु नि महानता।
के छ छोराछोरीको आमा चाहिँ के छ, माया लाग्छ लाग्दैन तपाईँलाई?
यस्तो हो, उनी पनि एक काठमाडौँमा छिन्, उनलाई पनि बिछोडको पीडा छ, मलाई पनि बिछोडकै पीडा छ होइन। उनको पनि एउटा छोरा एउटा छोरी छन्, मेरो पनि एउटा छोरा र एउटा छोरी नै हो होइन। उनको चाहिँ छोरो सँगै छ, छोरी अहिलेसम्म त्यति सम्पर्कमा छैनन्। मेरो छोरीसँगै भयो जस्तो छ, दिनदिनै फोन हुन्छ, तर छोरो छैन। व्यथा एउटै हो, पीडा एउटै हो होइन। अब कोही कोहीले चाहिँ अब फेरि जाने होला, रक्सीको न्यास्रो ला होला भन्नुहुन्छ। अब मलाई खोइ म आफूलाई लागेको छैन, उहाँहरूलाई लाग्यो भएर के। हेर्नुहोस् न, यहाँ खाँदैछु, माथिबाट पानी चुहिँदैछ। अब यस्तो चाहिँ हरिबिजोग काटेर चाहिँ भवन त्यत्तिकै बनाउनु लाग्यो होइन आश्रम, अर्को नयाँ आश्रम।
तपाईँ रिमा सेवा समाजमै हुनुहुन्छ है?
हजुर म यहीँ छु।
कति महिना भयो दाइ तपाईँ फर्केर आउनु भएको रिमा सेवा समाजमा?
म 7 महिना भयो चान्चुन गरेर म बसेको त, यहाँ सम्पर्कमा रहेको त म 2 वर्ष भइसक्यो।
ए 7 महिना भयो भनेपछि कतै जानु भएको छैन
हजुर छैन, मलाई कतै जान मन पनि छैन, म थेरापी जान्छु। यो खुट्टाको समस्याले गर्दा बहिनीले मलाई थेरापी पठाउनु भएको छ, निकै सुधार भएको छ अहिले थेरापी गई।
दाइ? अहिले निस्क्यौँ निस्क्यौँ मन लाग्छ लाग्दैन अहिले निस्किन यो आश्रमबाट भागौँ?
म थेरापी 3 घन्टा 2.5 घन्टा जति गएर बस्छु, कति बेला पुगाउँ जस्तो हुन्छ। अब तपाईँ
कुन ठाउँमा, कुन ठाउँमा थेरापी?
यहाँ नुगा बेस्ट भन्ने कुमारी ब्याङ्कको माथिल्लो उसमा फ्लावरमा छ, अनि त्यहाँ गएर त्यो थेरापी गरिन्छ नि कति बेला जाउँ घर भने जस्तो हुन्छ।
ए हजुर।
भनेपछि तपाईँ आफै बुझ्नु होला कि मलाई यहाँबाट निस्किनु मन छ कि छैन।
भनेपछि कसरी बिताउनुहुन्छ दाइ आश्रममा, कसरी बित्छ तपाईँको जिन्दगी?
यहाँ बुवा आमाहरूको सेवा गर्छु, अनि त्यसपछि यहाँ बिहान उठ्छु, थेरापी जान्छु, अनि त्यसपछि बुवा आमाहरूको सेवा गर्छु।
बिहान उठ्नुहुन्छ?
प्रत्येक हप्तामा एक दिन, 2 दिन पनि हुन्छ कहिलेकाहीँ, फोहोर हुने अवस्थामा नुहाइदिन्छु, सम्पूर्ण बुवा आमाहरूलाई नुहाइदिन्छु। त्यसपछि भजन लगाउँछु, भजनमा आफू पनि नाच्छु, बुवा आमाहरूलाई पनि ताली बजाएर नाच्न लगाउँछु। मेरो दैनिकी यसरी चलेको छ। अनि थेरापी जान्छु, थेरापीबाट आउँछु, अनि त्यसपछि खानाहरू दिनलाई आफै पनि खट्छु। अनि कुनै आदरणीय व्यक्तित्वहरू आउनुहुन्छ, दाताहरू आउनुहुन्छ, उहाँहरूको जन्मदिन परेको हुन्छ, जन्मदिनको अवसरमा म शुभकामना शायरीहरू वाचन गरिदिन्छु र नयाँ नयाँ आफ्नो लेख रचनाहरू कुनै उहाँहरूले मन पराउनुहुन्छ, भन्न अनुरोध गर्नुहुन्छ, म भनिदिन्छु। त्यही छ, त्यसरी नै
धेरैले भाग्छ भनिरहेको थियो दाइ तपाईँलाई।
त्यो अन्दाज गर्नुभयो होला। अब एकचोटिको चोर सधैँको चोर भन्छ नि, त्यस्तै भन्न सक्नु होला
हजुर, तपाईँ चोर हो त नि?
होइन। फर इक्जाम्पल एकचोटि चोरी मान्छे सधैँ चोर्छ भन्ने अन्दाज गर्छन् नि, एकचोटि भागेको सधैँ भाग्छ भन्ने हुन्छ। तर म चाहिँ भाग्ने अब खोइ मनमा आएको छैन अहिलेसम्म।
कति वर्ष हुनुभयो दाइ?
म अहिले 46 वर्ष भएँ।
46 वर्ष है। भनेपछि अब दोस्रो पनि भइसक्यो, अब तेस्रो भन्छन् धेरैले, जिस्काउँछन् दाइ।
जिस्काउनु मलाई केही छैन, त्यो रमाइलो लाग्छ मलाई जिस्काएको।
अरूले जिस्काउँछ जिस्काउँदैनन् त के छ?
छैन, मलाई कसैले अरू जिस्काउनु हुन्न। कमेन्ट गर्दा चाहिँ कोही कोहीले चाहिँ अब फेरि जाने होला, रक्सीको न्यास्रो ला होला भन्नुहुन्छ। अब मलाई खोइ म आफूलाई लागेको छैन, उहाँहरूलाई लाग्यो भएर के।
भनेपछि तपाईँले पहिला नि त 1 वर्ष छोड्नु भएको थियो है रक्सी, फेरि पछि खानुभयो नि त।
त्यो रक्सी खानै भनेर जन्मे होइन म, मलाई अलिकति तनाव भएको कारणले गर्दाखेरि त्यही रक्सीलाई साथ दिएको, तर दीर्घकालीन रूपमा त्यो रक्सीले आफ्नो समस्या समाधान नहुने रहेछ भन्ने थाहा पाएँ।
हजुर, खाएको हो, अबदेखि खानुहुन्न?
खाँदिनँ म त्यस्तो खाएर,
खाउँ खाउँ मन लागेन दाइ,
खानै अपराध होइन, तर खाएर त्यसलाई दुरुपयोग गर्ने चाहिँ अपराध हो। मबाट दुरुपयोग भयो, तर म खाना पनि खाँदिनँ, किनकि मेरो लागि त्यो होइन, त्यसले मलाई राम्रो गरेन।
राम्रो गर्दैन है। भनेपछि तपाईँको के छ, पहिलाकै श्रीमती फर्किने चान्स चाहिँ कतिको छ दाइ?
अब त्यो म कसरी भन्नु, छैन,
फोन सोन छ कि छैन तपाईँको श्रीमतीबाट? छोरी छोरा?
छोरो के अरे छोरीसँग छ, छोरी अब आउँदै पनि छिन्, मलाई भेट्नलाई टिका लगाउन आउँछिन्,
ए दसैँको टिका लाउन अम्बिका गजुरेलको हातबाट छोरी आउँदैछिन्।
छोरी आउँदैछ।
ए भनेपछि अनि छोरा?
छोरा चाहिँ मसँग सम्पर्कमा छैन, त्यही उपत्यका काठमाडौँभित्रै छ अरे, कता छ मलाई थाहा छैन।
ए भनेपछि आउला जस्तो आश हुन्छ है हुँदैन दाइ?
आफ्नो सन्तान हो, आउँछन् बोलाउँछन् भन्ने त आस्था भइहाल्छ नि। उनीहरूलाई माया मरे पनि आफ्नो माया मरेको छैन।
के छ, कहिलेकाहीँ गल्ती गरेँ कि भन्ने त्यो महसुस हुन्छ है हुँदैन दाइ छोराबाट चाहिँ, तपाईँबाट चाहिँ?
गल्ती हरेक मान्छेसँग हुन्छ, सबैले गल्ती गरेका हुन्छन्। गल्ती रियलाइज गरेर चाहिँ गल्ती नदोहोऱ्याउनु नि महानता हो। मैले एक गल्तीका त्यस्ता गल्तीका 1000 सजाय भोगिसकेको छु।
तर मैले सजाय भोग्यो, अब यो सुध्रियो भनेर मूल्याङ्कन गर्ने, अब त्यो गर्ने नगर्ने उनीहरूकै छ।
हो,
अब म आइदिए हुन्थ्यो, मलाई फेरि चाहिँ लगिदिए हुन्थ्यो भन्ने मलाई छैन। म जे छु मेरो यस्तै रहेछ जिन्दगी।
तपाईँ श्रीमती चाहिँ कहाँ हुनुहुन्छ? सम्पर्कमा हुनुहुन्छ?
छैनन्,
कहाँ हुनुहुन्छ? यसो केही त भन्नुहुन्छ होला नि छोराछोरीले।
काठमाडौँतिरै छन् रे, यतै काँडाघारीतिर।
ए के काम गरेर एकल्लो हुनुहुन्छ उहाँ पनि?
छोरोले काम गर्छ, अब उनले के गर्छन् मलाई के थाहा भयो,
श्रीमतीले चाहिँ के छ अब विवाह गर्नुभएको चाहिँ छैन?
खै अहिलेसम्म सुनेको छैन मैले।
सुनेको छैन है। भनेपछि श्रीमती के छ फर्केर आउनु भनिराख्नुहुन्छ?
अब श्रीमतीको यस्तो हुन्छ, एकचोटि अब श्रीमती पनि भर्खर बिहे गर्ने बित्तिकै होइन कि अब 25-26 वर्षसम्म बिताएको, जीवन बिताएको, अब छोरा छोरी
के छ छोराछोरीको आमा चाहिँ के छ, माया लाग्छ लाग्दैन तपाईँलाई?
यस्तो हो। उनी पनि एक काठमाडौँमा छिन्, उनलाई पनि बिछोडको पीडा छ, मलाई पनि बिछोडकै पीडा छ होइन। उनको पनि एउटा छोरा एउटा छोरी छन्, मेरो पनि एउटा छोरा र एउटा छोरी नै हो होइन। उनको चाहिँ छोरो सँगै छ, छोरी अहिलेसम्म त्यति सम्पर्कमा छैनन्। मेरो छोरीसँगै भयो जस्तो छ, दिनदिनै फोन हुन्छ, तर छोरो छैन। व्यथा एउटै हो, पीडा एउटै हो होइन। अब जीवन भनेको यस्तै हो, दुःख सुखको सङ्गम हो, एक दिन मर्नुपर्छ, सबैजना जन्मिसकेपछि मरिन्छ। अब त जति गल्ती गरे भयो भने, उनले गल्ती गरे भयो भने, मैले गल्ती गरे भने सजाय त भोगियो। त्यसलाई महसुस गरेर अन्तिममा बुढेसकालमा बुढाबुढी सँगै हौँ भन्ने चाहिँ मेरो एउटा चाहना हो। अब उनको हुने नहुने त छुट्टै कुरो हो।
तपाईँलाई माया छ भनेपछि छोराछोरीको आमाको
माया हुन्छ, अवश्य हुन्छ नि। अब 2-4 महिना जीवन बिता बुढीको त माया हुन्छ भने मैले त 25-25 वर्ष दुःख सुख गरेर पार।
25 वर्ष सँगै बस्नुभयो भनेपछि अब के छ, आउनु होला कि नहोला त? के छ तपाईँलाई के लाग्छ बुढेसकालमा चाहिँ सँगै जीवनयापन?
उनी आए पनि नआए पनि म सत्कर्मको बाटोमा हिँडेको छु, म सत्कर्म गर्न छोड्दिनँ होइन। सत्कर्मको एउटा लाइन म बाटो कहिले पनि बिराउने छैन, त्यो दृढ सङ्कल्प लिएर अघि बढ्छु म। अब मैले चाहिँ यहाँ रिमा सेवा समाजमा बसिकन एकजनाको मायाबाट वञ्चित भए पनि मैले हजारौँको माया पाएको छु। मलाई सबभन्दा साथ र सपोर्ट गरेर कहिलेकाहीँ झगडाको बेलामा, कहिलेकाहीँ सिरियस भएको बेलामा, दाइ जिन्दगी भने यस्तो हो, यस्तो हुनुपर्छ भनेर यहाँ रिमा बहिनीले पनि मलाई चाहिँ अलिकति सान्त्वना दिनुहुन्छ, हौसला दिनुहुन्छ।
हजुर,
त्यसै गरी चलिरहेको छु। मैले जस अब
के छ तपाईँको सन्देश श्रीमतीलाई चाहिँ? आऊ मिलेर बसौँ, दुःख सुख कटाउला भन्नुहुन्न?
मैले एउटा सायरी पनि लेखेको छु, अहिले चाहिँ खाना खान लागेको छु होइन। जीवन धेरै रमाइलो छ जानेदेखि, जानेदेखि जीवन एकदम रमाइलो हुन्छ जिउन जानेदेखि, विष पनि अमृत हुन्छ पिउन जानेदेखि। त्यसलाई सोच्नु होला। अब म अहिले खाना खाँदैछु।
आऊ भन्नुहुन्छ अन्तिममा?
म सही मार्गमा हिँडेको छु, म एउटा सत्मार्गमा हिँडेको छु। सत्मार्ग यो त अब यो देखाउनै पर्ने हो है।
पानीले भिज्नुभयो तपाईँ।
यहाँको अवस्था यस्तो छ त, अनि त्यत्तिकै भवन बनाउनलाई हारगुहार गरे अरे यार, यी खाना खानिन्जेल पनि सस र पानी।
दाइ के भन्नुहुन्छ अन्तिममा भन्नुहोस् त?
हजुर म खुसी छु, एकदम खुसी छु। मान्छेमा महत्त्वपूर्ण चाहिने भनेको किनेर नपाइन्छ भने खुसी हो। यहाँ मलाई खुसी मिलेको छ। अब welcome, तिमी पनि यो खुसीमा तिमी पनि सामेल हुन चाहन्छौ। म एउटा सही लाइनमा हिँडेको छु, सत्मार्गमा हिँडेको छु भने अब यो अन्तिम घडीमा आएर बुढाबुढीसँगै फेरि त्यो मरेको खुसीलाई बिउजाएर एउटै मार्गमा हिँड्न चाहन्छौ भने welcome to.